बाह्र गाउँको चर्चा जताततै छ होइन। यति बेला बाह्र गाउँलाई धेरैजनाले विरोध पनि गरिरहेका छन् भने कतिपयले सपोर्ट पनि गरिरहेका छन्, कतिपयले खुट्टा तानातान पनि गरिरहेका छन् यो फिल्म इन्डस्ट्रीमा होइन। किनकि एउटै फिल्म इन्डस्ट्रीमा यति धेरै कलाकार, यति धेरै निर्देशक, यति धेरै निर्माताहरूले यो फिल्मलाई चाहिँ किन यस्तो अर्कै दृष्टिकोणले हेरिरहेका छन् कि होइन। बाह्र गाउँ खासमा किन समीरले खेलेको फिल्ममा चाहिँ यस्तो हुनुपर्ने, पहिलोपल्ट समीरले फिल्ममा तहल्का पिर्दैछन् बाह्र गाउँमा होइन, जताततै भनौँ न चर्चा बढी भएको छ, सुनिएको छ होइन। यो खासमा बाह्र गाउँलाई के गर्न खोजेका हुन् यो बाह्र गाउँ फिल्म चलाउनलाई अथवा फ्लप पार्नलाई, यो के
समीर भट्टको डेब्यू मुभी 12 गाउँ उनलाई इन्ट्रोड्युसिङ गरिँदैछ। बिराज भट्टको विरासतलाई समीरले यो लेगासीलाई अगाडि बढाउनेछन्। जसरी ज्याकी श्राफको लेगासीलाई टाइगर श्राफले धानेका छन्, बलिदान फिल्म हुँदै फेरि अगाडि बढ्नेछन् भनेर जसरी फिल्मी पण्डितहरूले समीक्षा गरेका छन् एकातिर, अर्कोतिर होइन यसले पनि रामायणको नियति भोग्दैछ। रामायणको विषयमा पनि अतिशयोक्तिकरण भइरहेको छ, किनभने रामायणको विषयमा जति नेगेटिभ चर्चा भएको छ त्यति नराम्रो वर्स्ट भएर पछारिएको अवस्था होइन, यसले पिकअप लिँदैछ। तर रामायणभन्दा पनि अहिले चर्चा अब अपकमिङ मुभीको रूपमा बिराज भट्टजीको फिल्म जो 24 गते हलमा रिलिज हुँदैछ, असोज 24 गते एकैचोटि तिनवटा फिल्म आउँदैछ।
असोज 24 गते
यस विषयमा पनि पछि कुराकानी गरौँला। दीपक राजजीको छक्का पन्जा 5, त्यसपछि ज्वाइँ साहब र यो 12 गाउँ किन यसरी जुदाइयो, यिनीहरूको बिचमा शीतयुद्ध हो कि भन्ने पनि बेनिफिट अफ डाउट शङ्काको सुविधा लिएको अवस्था छ।
ज्वाइँ साहब के हो खासमा चाहिँ
एकछिनपछि म भन्छु। तर सवाल 12 गाउँको, 12 गाउँ समीरको पनि अग्नि परीक्षा हो र विराजजीको पनि मुटुको धड्कन बढाउने कुरा हो। किनभने एक्सन जनराको फिल्मलाई दर्शकले कति रुचाए भन्ने कुरो अब परीक्षणको विषय भएको छ। किनभने अहिले नेपालमा एकदम रियलिस्टिक अप्रोचमा बनेका खास गरी भन्ने हो भने हास्य जनराका फिल्महरू नै ग्रान्ड सक्सेस भएका छन्, ब्लकबस्टर भएका छन्, सुपरहिट भएका छन्। 12 गाउँ पनि ब्लकबस्टर हुनुपर्छ, सुपरहिट हुनुपर्छ, यसले बक्स अफिसमा धमाल गर्नुपर्छ, कलेक्सन ग्रस कलेक्सन भव्य गर्नुपर्छ। त्यति मात्रै होइन, छक्का पन्जा त्यसपछि ज्वाइँ साहबले पनि राम्रो व्यापार गर्नुपर्छ।
ज्वाइँ साहब
कतिपय पण्डितले के भनिरहेका छन् भने छक्का पन्जा सुरुमा एग्रेसिभ व्यापार गरे पनि नगरे पनि यो अलि लामो समय जान्छ, यसले ग्रस कलेक्सन व्यापक गर्छ। अघिल्लो जो चौथो भागमा जुन कमाइ गरेको थियो त्यसको रेकर्ड यसले तोड्छ भनेर कतिपयले भनिरहेका छन्। अब अर्का थरी के भन्छन् भने होइन पहिला जस्तो यो पनि हुँदैन भनेर पनि भनिरहेका छन्। अब अरूले के भन्छन् भने 3-4 दिन त उग्र व्यापार गरेर 12 गाउँ, त्यसपछि यो एक्सन जनराको फिल्म हो, साउथको इम्प्रेसन छ, भोजपुरीका कपी जस्तो देखिएको छ भोजपुरीको, त्यसकारण यो त्यति औसत व्यापार गरेर ज्वाइँ साहब र यसले खासै पिकअप लिँदैन भन्छन्।
दर्शकले पछि हेर्दैन भन्न खोजे हो,
तर I don't think so. यो तिनैवटा फिल्म क्रमशः हेरेर तिनैवटालाई सुपरहिट बनाउन दर्शक लालायित भएको बुझेको छु। र रामायणमा पनि म घृणा गर्न चाहन्न। हुन त पल शाहको करियर चौपट भयो, उनी ड्यामेज भए, पूजा शर्मालाई पनि बर्बादी भयो, डिजास्टर भयो भनेर अहिले जसरी दुष्प्रचार गरिएको छ, एउटै कुरा म भन्न चाहन्छु, वास्तवमा रामायण अहिले पनि उपत्यका बाहिर हलमा प्याक भएर चलिरहेको छ र काठमाडौँमा पनि यो उत्रिएको छैन, भलै सोहरू कम पाउन थालेको भन्ने मैले सुनेको छु।
अनि पानी पनि भन्न पाएन अरे। हेर्नुहोस् त बाह्र गाउँले
पानी पनि भन्न पाएन, निर्माताहरू ठहरै भए, भुत्तुक्कै भए भन्ने टाइपले कुरा गरिएको छ। र खास गरी रणवीर कपुर जस्तै देखिने रफू चक्करमा उनले नक्कली कपालहरू लगाएको आदि इत्यादि जुङ्गा भन्छन्।
होइन, धेरै हास्यास्पद देखियो कि धेरैजनाले हाँसो पनि गरे, मजाक पनि गरे होइन। यसरी खिल्ली उडाउन पाइन्छ दर्शकलाई?
पाइँदैन, खबरदार। र पल शाहको फ्यानलाई अलिकति निराश बनायो। पूजा बहिनी बिचरा अर्को जन्म भयो भने दयाहाङ राईजी, मेरुनाजी जस्तै मङ्गोलियन भएर जन्म लिन पाऊँ भन्ने कामना पनि गर्न भ्याउनु भयो। उहाँ इनोसेन्ट हुनुहुन्छ, तपाईँहरू नआत्तिनुहोस्। भारतमा पनि दिलवाले दुल्हनिया ले जाएंगे, दिल, क्यामत से क्यामत, शोले जस्ता फिल्महरू सुरुमा चलेका थिएनन्, पछि सुपरहिट भयो, पछाडि फर्केर हेर्नै परेन, ग्रान्ड सक्सेसफुल। हुन त हेर्नुहोस्, हामी कहाँ नाला पानी काँडेतारको एकदम अप्रिय उदाहरणहरू छ। हलमा फिल्म चल्दा चल्दै उतारिएको अवस्था छ। राष्ट्रवादी देशभक्तिपूर्ण कथा व्यथा बुनेका फिल्महरूलाई यहाँ पानी पिउन नदिने देश विदेशी प्रतिक्रियावादी षड्यन्त्र हुन्छ। यहाँ पनि त्यति मात्रै हो र अब साउथ र हिन्दी फिल्मको शिकार पनि हुँदैछन्।
हो।
तिनवटा फिल्म एकैचोटि प्रदर्शन हुने, त्यहाँ साउथको पनि राम्रो मुभी आउने, राम्रो भन्नाले अब व्यापार राम्रो गर्ने एग्रेसिभ मुभी र हिन्दी पनि आउने भन्ने बित्तिकै या त हलिउडको पनि फ्राइडे रिलिज हुन्छ। त्यस कारणले गर्दाखेरि एक त मल्टिप्लेक्समा गइसकेपछि नेपालमा आम जनसमुदायले फिल्म हेर्न पाएका छैनन् होइन, युट्युबमा कहिले आउँछ कहिले।
एउटा कुरा चाहिँ के आएको छ भन्दाखेरि बाहिर पुण्य सर होइन, यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ नेपाली फिल्म कल्लीमा चाहिँ पल शाहले साइन गरेका थिए, उनको पोस्टर पनि देखाइएको थियो कल्लीको होइन। पछि चाहिँ अहिले आएर चाहिँ रामायणको फिल्म फ्लप भएको कारणले गर्दा चाहिँ यति बेला पल शाह चाहिँ त्यहाँबाट चाहिँ रिजेक्ट भएका छन् होइन, किनकि उनलाई चाहिँ त्यहाँबाट हटाइएको छ कल्लीबाट, सौगात मल्ललाई इन्ट्री गराइएको छ, सौगात मल्लको फोटो पनि देखियो होइन। खासमा यो पल शाहको इमेज त डाउन हुन थाल्यो नि सर। पल शाहले फिल्म किन साइन पाएका फिल्म पनि, साइन गरेका फिल्म पनि यसरी छोड्दै जानुपर्ने अवस्था आयो, कारण के रहेछ खासमा?
अब कल्लीको खल्ली बल्ली पछाडिका रहस्यहरू खुल्दै जालान्।
हजुर, के कारणले उनलाई इफेक्ट पार्यो?
अब वास्तवमा पल शाहलाई त्यहाँबाट हटाएको हो होइन, आधिकारिक रूपमा प्रेस कन्फरेन्स पनि गरिएको छैन। हल्ला त मैले पनि सुने हुँ र लगभग यो कुरा सत्य हो भनेर फिल्मी पण्डितहरूले मलाई बताएका छन्।
अनि किरण नेपालीले पनि लेखिसक्नु भएको छ, आफ्नै निर्माता पनि हुनुहुन्छ उहाँ।
ए निर्माताले घोषणा गरेपछि त त्यो एनाउन्समेन्ट सही हुन्छ।
हजुर, पोस्टर पनि सौगात मल्लको छ पुरै, हेर्नुहोस्।
त्यो डिक्लेयर गरेको रहेछ। अब यस्तो हो, अब कतिपय भन्नेहरू के भन्छन् भने अनमोल केसीसँगको लफडा सुदर्शन थापाजीको यो टिमको लागि बहुत महँगो पर्यो, भारी पर्यो भनेर भन्नेहरू पनि छन्।
हो
अब मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने अनमोल केसीलाई छुटाउनको निम्ति पहल गर्ने मै हो, हामी नै हो।
हो।
यद्यपि सुदर्शन थापाजीको लफडा हुँदा पनि हामी नै म छुटाउन गएको थिएँ, यद्यपि उहाँ छुट्दै हुनुहुन्थ्यो, मेरो मित्र हो, म त यसको ग्रान्ड सक्सेस चाहन्छु। अब यो लोदर किन लाग्यो रामायणमा भन्ने कुरोको पछाडि होइन, मूल कुरो भनेको त यस्तो हो कि फिल्म भनेको तपाईँले हलमा कसैलाई 3 घन्टा बाँध्नुपर्छ, 2.5-3 घन्टा।
पल शाहलाई के कारणले इफेक्ट पर्यो? पल शाहको करियरलाई किन धक्का लाग्यो क्या?
ऊ घरबाट निस्किँदा र घर आउँदा 5-6 घन्टा उसको खर्च भइसकेको हुन्छ।
हो,
अनि मल्टिप्लेक्समा महँगो टिकट छ, आम दर्शकले 50, 100, 200मा भनौँ न उसको जीवनसङ्गिनी, साथीभाइ वा गर्लफ्रेन्डसहित हेर्ने होइन, बरफ सरफ बदाम सदम ममफली खाएर हेर्ने, त्यो अब कल्चर हरायो। उपत्यका बाहिर पनि लगभग मल्टिप्लेक्सको कन्सेप्टमा गइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हिन्दी अथवा साउथ अथवा अङ्ग्रेजी फिल्मलाई कोटा प्रणालीमा लानुपर्ने, तर हामी कहाँ यहाँ सांस्कृतिक साम्राज्यवाद लागू छ।
100मा टिकट पाउनु पर्ने, 500 टिकट पर्छ, हेर्नुहोस् त।
अनि मल्टिप्लेक्समा जान बिचरा त्यो तल्लो वर्गको मान्छे सक्दै सक्दैन।
दर्शकले हेर्नुहोस्, एउटा
त्यही भएर नेपाली फिल्मलाई सुनियोजित रूपमा यो विस्थापित गर्ने षड्यन्त्र हो। माननीय सञ्चार मन्त्री र मौका पऱ्यो भने सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा राखिनेछ। फिल्म विकास बोर्डको अध्यक्ष, चलचित्र विकास बोर्डको अध्यक्ष सर्वश्री दिनेश डीसीज्यू, जो मेरो दाजु, एकदमै स्नेही दाजु हुनुहुन्छ, उहाँसँग पनि म यो कुरा राखौँला।
दिनेश ऋषि।